हावाहुरीले गोठ भत्किँदा सर्लाहीका एक किसानले पालेको दुईवटा भैँसी मरेका छन्। गोठमा 13वटा भैँसी रहेकोमा 2 मरेको, 2 घाइते र 9वटा भैँसी भने सकुशल रहेको प्रहरीले जनाएको छ। बागमती नगरपालिका 3 जिरायतमा व्यावसायिक रूपमा भैँसी पालन गर्दै आएका रामप्रताप रायको खपडाले छाएको गोठ बुधबार बिहानी पखको हावाहुरीले भत्किँदा त्यसभित्र च्यापिएर दुईवटा भैँसी मरेका हुन्। इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक किशोर तामाङका अनुसार दुईवटा भैँसी मर्दा 3,50,000 रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। गाउँले मिलेर भत्किएको गोठका काठ दाउरा हटाएर भित्र सकुशल रहेका भैँसी बाहिर निकालिदिएको उनको भनाइ छ। बागमती क्षेत्रमा हावाहुरी सहित राति पानी र ठूलो हावाहुरी चले पनि जिरायतमा यो घटना बाहेक अन्य क्षतिको बारे जानकारी नआएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ।